एक वर्ष पहिले स्थानीय तहको निर्वाचन हुँदै गर्दा धेरैले सोचेका थिए अब विकास निर्माणले गति लिनेछ, समृद्ध समाज बन्नेछ। तर जनताले सोचे जस्तो विकास निर्माणका काम हुन सकेको छैन। त्यसैको एक उदाहरण हो वीरगञ्जबाट 15 किलोमिटर उत्तर पश्चिममा रहेको बहुदरमाई नगरपालिका।
हमनी के ये वार्ड में चाहे नगर पालिका में कोनो वार्ड में काम नहीं के होत। कारण बा जे नगर पालिका में हमनी के जौन मेयर बाड़न उ अपना धन घमंड के चलते चूर बाड़न, जे गरीब जनता ध्वस्त हो जाए उससे कोनो मतलब नहीं के।
बहुदर नगरपालिकामा गत वर्ष 33 करोड 36 लाखको बजेट निर्धारण गरिएको थियो। तर कर्मचारीको तलब, सामाजिक सुरक्षा भत्ता वितरण बाहेक केही विद्यालयको मर्मत मात्रै हुन सकेको छ। टेन्डर भएका कतिपय विकास निर्माणका काम पनि अधुरै छ।
धेरै कामहरू टेन्डरबाट गरियो र टेन्डरबाट गर्दाखेरि चाहिँ सम्झौता पनि भयो र कतिपय टेन्डरहरू सम्झौता पनि भएको छैन र गरिसकेपछिका कामहरू चाहिँ अहिलेसम्म भएको छैन र जनताहरू यहाँ चाहिँ पिरमर्कामा छन्। र अर्को कुरा के छ भने यहाँ मात्र कर उठाउने काम भएको छ।
बरु यो एक वर्षमा 4 जना कार्यकारी अधिकृत फेरिएका छन्। नगरपालिकामा करको भारले स्थानीय पीडित बनेका छन्। सामान्य सिफारिसको 150 तथा जग्गा मोहीदर्ता सिफारिसको 700 रुपैयाँसम्म कर निर्धारण गरिएको छ। कर्मचारीको अभाव तथा असारमा ढुङ्गा बालुवा निकासी रोकिएकाले गत वर्ष 15% मात्रै काम हुन सकेको छ।
विकास निर्माणको काम 15 देखि 20% भएको छ। विकास निर्माणतर्फ चाहिँ तपाईँको चाहिँ 17 करोडमा 3 करोड रुपियाँ, 3 करोड बराबरको लगभग विकास निर्माणको कामहरू।
पर्साका अन्य 13 स्थानीय तहको अवस्था र निराशा पनि बहुदरमाई नगरपालिका भन्दा फरक छैन। जनता समाचारका लागि श्याम कुशवाहाको रिपोर्ट, पर्सा।